Diploma Engineers Association Nepal Dean Colombo Plan Staff College Manila र सिटिइभिटीको आयोजना एवं नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र सार्क डिप्लोमा इन्जिनियर्स फोरमको सहकार्यमा आगामी असोज 18 र 19 गते काठमाडौँको होटल याक एन्ड यतीमा Innovations in TVET for Socio Economic Development विषयक दुई दिने अन्तर्राष्ट्रिय सम्मेलन हुने भएको छ। टिभीईटी क्षेत्रमा भइरहेका गतिविधिका बारेमा छलफल गर्न र इन्जिनियरिङ क्षेत्रका उत्कृष्ट उपलब्धिको अवलम्बन गर्न अन्तर्राष्ट्रिय सम्मेलन गर्न लागेको डिनले पत्रकार सम्मेलन गरी जानकारी दिएको हो। सम्मेलनले राष्ट्रिय क्षेत्रमा मात्र नभई अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको प्रतिनिधित्व कायम गर्दै गुणस्तरीय विकासका लागि सम्बन्ध विस्तार हुने डिप्लोमा इन्जिनियर्स एसोसिएसन नेपाल डिनले पत्रकार सम्मेलनमा जानकारी गराएको थियो।
आगामी असोज 18 गते र 19 गते तदनुसार 2018 अक्टोबर 5 गते काठमाडौँको होटल याक एन्ड यतीमा Innovations in TVET for Socio Economic Development विषयको दुई दिन अन्तर्राष्ट्रिय सम्मेलन इन्टरनेसनल कन्फरेन्स आयोजना हुँदैछ। कन्फरेन्सले टेक्निकल भोकेसनल एजुकेसन र ट्रेनिङ टिभेट क्षेत्रमा भइरहेको गतिविधिका बारेमा छलफल गर्नुका साथै इन्जिनियरिङ क्षेत्रका उत्कृष्ट उपलब्धि अवलम्बन सफल मोडलहरूको आदान प्रदान गर्ने विश्वास गरिएको छ। यसले अन्तर्राष्ट्रिय क्षेत्रमा टिभेटको माध्यमबाट भइरहेको सोसियो इकोनोमिक डेभलपमेन्टका बारेमा जानकारी गराउने तथा एक आपसमा सहयोग र ज्ञानको आदान प्रदान हुनेछ। यसले राष्ट्रिय क्षेत्रीय मात्र नभई अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको प्रतिनिधित्व कायम गर्दै गुणस्तरीय विकासका लागि सम्बन्ध विस्तार हुनेछ।
सम्मेलनमा 25 राष्ट्रका 50 जना विज्ञ सहभागी हुने र 25 भन्दा बढी कार्यपत्र प्रस्तुत गरिने डिनले जनाएको छ।